यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। योभन्दा पहिलेको भिडियोमा हामीले जिमेल आइडी बनायौँ, युट्युब एकाउन्ट बनायौँ अथवा च्यानल क्रिएट गऱ्यौँ है त। अब हामीले के गर्दैछौँ हेरौँ त। अब हामीले के गर्दैछौँ, म यहाँ खोलेर देखाउँदैछु युट्युब एप्लिकेसन। हेर्नु त, युट्युब एप्लिकेसन खोलेँ। युट्युब एप्लिकेसन खोलिसकेपछि तल यो छ नि नाम, यसमा क्लिक गर्ने अनि माथिको यो नाम छ यसमा क्लिक गर्ने। म गर्दैछु क्लिक। अब हामीले यो एडिटमा क्लिक गर्ने, देख्नु भएको छ तपाईँले। अनि त्यसपछि यो सबैभन्दा माथि छ नि हेर्नु त, यो वाला, यो भनेको च्यानल आर्ट हो है। अनि यो भनेको तपाईँको च्यानलको फोटो भयो है। अब यी दुईटा कुरा हामीले बदल्छौँ है। त्यसको लागि हामीले के गरौँ भन्दा यहाँ क्यामेरामा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो यो च्यानल आर्ट त बनेको छैन। त्यसको लागि के गर्ने, ब्यानर एप्लिकेसन खोल्ने है। म खोल्दैछु। कहाँ छ ब्यानर एप्लिकेसन, खोल्नुहोस्। ब्यानर ब्यानर ब्यानर, ल मैले त देखिनँ त, ए देखेँ देखेँ, ल त्यो कहाँ रहेछ ब्यानर भनेको, यहाँ रहेछ है। ल अब यो ब्यानरमा टक्क क्लिक गर्नुहोस् है त। क्लिक गरिसकेपछि यो खुलिँदैछ। हामीले च्यानल के गराएका थियौँ भन्दाखेरि फुड संसार नेपाल बनाएका थियौँ है। क्याटेगोरीमा क्लिक गर्नुहोस् अनि त्यसपछि च्यानल आर्ट के छ यहाँ हेर्नु त, युट्युब च्यानल आर्ट, ल हेर्नु त यहाँ छ नि, यसमा क्लिक गर्नुहोस्। मैले क्लिक गर्दैछु। अब एउटा चुज गर्नु, मैले सिम्पल यसलाई चुज गरेँ है त, यो सेकेन्डवालाले चुज गरेँ, यसलाई ओके गरेँ अनि तल एडिटमा क्लिक गरेँ। तपाईँ पनि त्यही गर्नुहोस् है त। लोडिङ हुँदैछ यो, अब यो खुलिसक्यो। अब मैले यहाँ क्लिक गरेँ र एडिट गर्नको लागि यता हेर्नु त तल ठ्याक्क यहाँ क्लिक गरिसकेपछि यसलाई एडिट गर्न पाइयो। ल मैले यसलाई के गर्दैछु, फुड संसार नेपाल। ल अब यसलाई मलाई ओके गरेँ। कहाँ छ ओके, ए माथि छ है, माथि, तल होइन, तल होइन, तल होइन, माथि है। यसमा मैले क्लिक गर्दैछु, क्लिक गरेँ। अब यो फुड संसार नेपाल आयो होइन। अनि ठ्याक्कै मुनितिरको टेक्स्टमा क्लिक गर्नुहोस् अनि यसलाई पनि एडिट गर्नको लागि यहाँ तल छ नि, हेर्नु त तल तपाईँले देख्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि है, सेलेक्ट गरेँ अनि तल यसमा एडिट गर्नुपर्ने छ, यसमा मैले क्लिक गरेँ अनि यसमा के गर्ने, a complete guide for food maker. ल यति क्लिक गरेर यहाँ माथि ओके गरेँ। ल आयो आयो नि होइन। अब त्यसपछि तपाईँले थोरै यो ब्याकग्राउन्ड बदल्न चाहनुहुन्छ भने तलतिर विभिन्न अप्सनहरू छन्। तपाईँले योभन्दा पहिलेको भिडियो हेरिसक्नु भएको छ भने त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यसलाई कर्भ गर्ने, कलर बदल्ने सबै कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ तपाईँले है। फरक फरक कलर आएको छ है, हेर्नु त। र तपाईँले यति गर्नुहोस् है अहिलेको लागि। र यसलाई कम्प्लिट डिजाइन गर्न चाहनुहुन्छ भने योभन्दा पछिको भिडियो हेर्नुहोस् अनि त्यसपछि धेरै थाहा पाउन सक्नुहुन्छ। अब यसलाई मैले सेभ गरेँ है। यो जेपिजी अथवा पिएनजी एउटामा सेभ गर्दा हुन्छ। अनि यसलाई सेभमा क्लिक गरेँ मैले, यो सेभ भयो है त। अब यसलाई इन्टु गरिदिनुहोस्। अब हामीले अर्को काम भनेको च्यानलको जुन फोटो थियो त्यो बदल्ने। कुन फोटो म तपाईँलाई देखाउँदैछु है त, यो फोटो। ल यो फोटो पनि त हामीले च्यानलको नाम अनुसार राख्नु पऱ्यो नि त होइन र। त्यसको लागि फेरि नै ब्यानर मेकरमा जानुहोस् अनि त्यसपछि यसलाई सेभ एज ड्राफ्टमा क्लिक गर्नुहोस्। अब ब्याक आउनुहोस् अनि क्रिएट your own भनेको छ, हेर्नु त माथितिर यो भनेको छ, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। ल मैले क्लिक गरेँ अनि यहाँबाट युट्युब प्रोफाइल भनेको छ नि, हेर्नु त युट्युब प्रोफाइल, युट्युब प्रोफाइल भनेको छ, ठ्याक्कै युट्युब प्रोफाइलमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले लेख्नुहोस् टेक्स्ट, तल छ नि त टेक्स्ट छ, त्यसमा क्लिक गर्नुहोस् अनि लेख्नुहोस् फुड संसार, अनि अलि मुनितिर लानुहोस् नेपाल। अब यसलाई माथि ओके गर्नुहोस् है त। आयो। अब यसको साइज बढाउनु पर्ने छ भने यहाँ साइजमा क्लिक गर्नुहोस् अनि यसलाई प्लस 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 गर्नुहोस्। अब अलि यता जानुहोस्, कलर बदल्नुहोस्, थोरै बदल्नुहोस्। हेर्नु त, सिम्पल बनाउँदैछु मैले, तपाईँले अलिक कम्प्लेक्स गर्न सक्नुहुन्छ। अनि यहाँबाट फन्ट भनेको छ, अलि यता आउनुभयो भने फन्टमा क्लिक गर्नुहोस्। अब तपाईँले कस्तो फन्ट राख्ने हेर्नु त, फन्टले पुरै रूपै बदलिदिन्छ। जस्तो तपाईँले लाली पाउडर लाउनुभयो भने कालो मान्छे पनि सेतो भएको देख्नुहुन्छ नि है, त्यस्तै यसले ठ्याक्कै बदलिदियो है त। अब यहाँ स्पेलिङ बिग्रेछ, अब के गर्ने होला? स्पेलिङ बिग्रियो, अब डबल क्लिक गर्न सकिन्छ अनि SANSAR SANSAR, अब ओके गर्नुहोस् है त। अब यसलाई ठ्याक्क सेन्टरमा राख्नुहोस्। अब एउटै नबनाउँ न, अलिक फरक बनाऊ। त्यसको लागि यहाँ माथि हेर्नु त, माथितिर यो देख्नु भएको छ नि, त्यसमा क्लिक गर्नुहोस् है त यसलाई। ल डुप्लिकेट भयो नि त, ठ्याक्कै डुप्लिकेट भयो है त। अब यसमा डबल क्लिक गर्नुहोस्। अनि यो फुड संसारलाई हटाइदिनुहोस्, नेपाल मात्र राख्नुहोस्। ल अब तपाईँले यो नेपाललाई यहाँलाई राख्नुपर्ने हुन्छ है त। त्यहाँलाई राखिसकेपछि अब यसको फन्ट बदलिदिनुहोस्, थोरै फन्ट हेर्नु त, तल आएर कलर बदलिदिनुहोस् पहिला, अलिक फरक कलर राखौँ। अनि फन्टको लागि यता फन्ट छ, अर्कै फन्ट राखौँ है त। तर अर्कै फन्ट राख्दा के हुन्छ भन्दाखेरि ठ्याक्कै त बिचको फन्ट पनि बदलिनुपर्छ, त्यसैले यसलाई हामीले अहिले ठिक छ नराखौँ है त, किनकि छिटो गर्नु छ। ल फुड संसार नेपाल आयो। अब यसमा तपाईँले अरू केही गर्नु पर्दैन, सिम्पल यति नै छोडिदिनुहोस् है। अब यसलाई अन्य साइजमा राख्ने हो भने तलतिर छ साइडमा हेर्नु त, त्यसमा क्लिक गर्नुहोस् है त, अटो साइज र कस्तो खालको गराउने हो हेर्नु त, यहाँ भनेको छ, आफै भनेको छ। तपाईँले यता यता आउनुभयो भनिसकेपछि फरक फरक खालको साइज पनि राख्न सक्नुहुन्छ। तर हामी यसलाई बेवास्ता गरौँ, अहिलेको लागि बेवास्ता गरौँ। अनि त्यसपछि यसलाई सेभ गरिदिउँ है त। माथि सेभमा मैले क्लिक गर्दैछु, सेभमा, अनि मैले सेभमा क्लिक गरेँ, सेभमा मैले क्लिक गरेँ अनि फेरि यहाँ सेभमा क्लिक गरेँ। तपाईँ पनि त्यही गर्नुहोस्। अब ब्याक जानुहोस् तपाईँको युट्युबतिर है, युट्युबमा यहाँ हो नि त। अब यो पिक्चर अनि यो च्यानल आर्ट हामीले बदल्दैछौँ। मैले यसमा क्लिक गर्ने पहिला, अनि त्यसपछि फुड संसार यही हो, यो ठिक छ। यसलाई अलिक ठुलो गराउन सकिन्छ है, दुईटा औँला स्क्रिनमा राखेर पछाडि लाने है त। अगाडि लय सानो हुन्छ, ठ्याक्क बिचमा क्लिक गर्ने अनि पछाडितिर सारिदिने, हेर्नु त ठुलो सानो हुन्छ है त। ठ्याक्कै यसलाई सेन्टरमा राखिदिनुहोस् अनि तलतिर युज भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ। अब तपाईँले यो च्यानल आर्ट बदल्दै हुनुहुन्छ, त्यसको लागि यहाँ सक्सेसफुल भनेको छ। यो हाम्रो युट्युबको जुन प्रोफाइल पिक्चर छ त्यो चाहिँ बदलिएको छ। यो फोटोमा क्लिक गरेँ अनि चुज फ्रम यो फोटोमा क्लिक गर्ने। अब हेर्नु त अघि हामीले गराएको आर्ट यही त हो। ल अब छनौट गरिसकेको छु मैले यहाँ है। अब यसलाई ठ्याक्क तल यो मोबाइलको साइजमा टक्क लिने, हेर्नु त मोबाइलको साइजमा यसरी लिइदिने। अब यो डेस्कटप साइज अनि अल डिभाइसका लागि यहाँ भनेको छ है। अल डिभाइसमा देखाउने हो भने यसरी यो बिचमा राख्नु पर्यो। हेर्नु त यो छ नि, यो अल डिभाइसमा देखिने भनेको यो हो है। अनि त्यसपछि डेस्कटपमा पनि देखाउनु पर्ने हुन्छ कहिलेकाहीँ त है त। त्यसको लागि हेर्नु त यो पुरै भयो। अनि टिभीको लागि देखाउनु पर्यो कहिलेकाहीँ, फेरि टिभीको लागि भने यो वरिपरिको ठुलो भाग छ नि हो। त्यसैले हामीले अहिलेको लागि सबै डिभाइसमा देखा पर्ने तरिकाले बनाएका छौँ। त्यसैले गर्दाखेरि यति जुन बिचको भाग छ भागमा देखा पर्ने गरी यसलाई हामीले राखौँ है त। ल, दुईटा हातले ड्र्याग गरिसकेपछि यो बिचमा राखिन्छ। अब त्यसपछि माथि हेर्नु त सेभ बटन छ नि, सबैभन्दा माथि टपमा सेभ बटनमा क्लिक गरौँ। ल, अब च्यानल आर्ट पनि यहाँ सेभ हुँदैछ, तपाईँले नोटिफिकेसन पाउन पनि सक्नुहुन्छ। हेर्नु त, पाउनु भयो नि त। ल हेर्नु त, नोटिफिकेसन च्यानल ब्यानर अपलोडेड भनेको छ। अब यसलाई ठ्याक्क हेर्नु त कति राम्रो भयो। ल आहा, बहुत राम्रो भयो होइन र? यसरी तपाईँले फुड संसारको यो च्यानल आर्ट पनि बदल्नु भएको छ अनि यो प्रोफाइल पिक्चर पनि बदल्नु भएको छ। र आजको लागि यति नै। तपाईँलाई कुनै कन्फ्युजन लागेको छ भने कृपया प्रतिक्रिया दिन नभुल्नुहोस्। हस्त नमस्कार।